दर्शकवृन्द, यति बेला तपाईँ पूर्वाञ्चल टिभी हेरिरहनु भएको छ। तपाईँले यहाँ यो घर देख्न सक्नुहुन्छ जहाँ चाहिँ बस्दै आउनु भएको थियो भिमराज लिम्बू, जसलाई चाहिँ आफ्नै साथी र आफन्त पर्नेले नै हत्या गरेका छन्। तपाईँलाई हामीले यसअघि पनि भिडियो प्रस्तुत गरिसकेका छौँ। र श्रीमती विदेशमा हुनुहुन्छ, एकजना छोरा पनि सम्पर्कविहीन हुनुहुन्छ, कता हुनुहुन्छ थाहा छैन र एक्लै बस्दै आउनुभएको थियो र उहाँलाई पनि हिजो मात्रै गैराती हत्या गरेको अवस्थामा शव भेटिएको थियो। तपाईँले देख्न सक्नुहुन्छ यही घर हो जहाँ चाहिँ उहाँ बस्दै आउनुभएको थियो।
त्यो ठेगानै छैन, भरे 3-4 बजी बस्छ, 5 बजी बस्छ। पहिला चाहिँ अब अगाडि नै यता मारेको रहेछ, पछि त्यो चाहिँ तानेर लगेर अलिकति भनौँ यहाँ र त्यो पल्लो त्यो चाहिँ लगेको रहेछ। त्यो घसेको थियो अरे, अब त्यो त पानी पऱ्यो, त्यो त मेटाइहाल्यो, त्यो त देखिएन। अनि एउटा खुट्टा चाहिँ अब यस्तो होइन, एउटा खुट्टा अब सिधै त्यस्तो भएर मरिसक्यो। त्यसपछि अब उसले लुकाउनुको लागि चाहिँ लाँदै गरेको, अब सकेन होला सायद। अब मान्छे अब ठुलै ऊभन्दा अब त्यो त बुढो हामीसँगको त्यो मान्छे मार्ने मान्छे त।
दर्शकबिन, यति बेला तपाईँ पूर्वाञ्चल टिभी हेरिरहनु भएको छ। आज हामी झापाको मेचीनगर नगरपालिका 5 मा आइपुगेका छौँ। यसअघि पनि हामीले तपाईँलाई भिडियो देखाइसकेका छौँ। 40 वर्षीय भिमराज लिम्बूलाई आफ्नै आफन्त पर्ने र आफ्नै साथीले चाहिँ गैराती विवश तरिकाले हत्या गरेका छन्। जो मृतक हुनुहुन्थ्यो उहाँको खुट्टामा चाहिँ फ्र्याक्चर भएको थियो भन्ने बुझिएको छ र त्यही लागेको कपडाले चाहिँ घाँटीमा लगाएर चाहिँ त्यही प्रयोग गरेर चाहिँ हत्या गरिएको भनेर बुझिएको छ। र यतिखेर हामी जो मृतक हुनुहुन्छ उहाँकै घरमा आइपुगेका छौँ। उहाँको श्रीमती भने विदेशमा हुनुहुन्छ, भएको एक छोरा पनि सम्पर्कविहीन हुनुहुन्छ, बेपत्ता हुनुभएको छ भन्ने कुरा हामीले बुझेका छौँ। यो कुरा हो कि होइन हामी उहाँको आफन्तसँग पनि हामी बुझ्नेछौँ। र अहिले यो घर तपाईँलाई देखिरहनु भएको छ, यो घर एकदमै धेरै रित्तो भएको छ, यहाँ कोही पनि छैन अहिले। श्रीमती विदेशमा हुनुहुन्छ र श्रीमानको भने हत्या भएको छ। र आज यो घटना चाहिँ कसरी घट्न पुग्यो, स्थलगत रिपोर्टिङको लागि जो मृतक हुनुहुन्थ्यो उहाँकै घरमा आइपुगेका छौँ। यतिखेर हामीसँग उहाँको आफन्तहरू हुनुहुन्छ, उहाँसँग हामीले यो घटनाको बारेमा बुझ्ने प्रयास गरिरहेका छौँ। सबभन्दा पहिले हजुरको नामबाट सुरु गरौँ।
मेरो रामभद्र सुब्बा हो, मेरो भान्जा हो, मेरो भान्जा, उसको मामा हो।
मृतकको चाहिँ को पर्नुहुन्छ? भान्जा। सो यो घटनाको बारेमा हामीले सुनेका थियौँ, उहाँको आफन्त पनि पर्नुहुन्छ र साथी पनि हो जसले चाहिँ हत्या गर्नुभएको छ गैराती भनेर कुरा सुनियो होइन, के हो?
खोइ अब हामी त घरमै थियौँ होइन, राति भनौँ 7:25-20 यस्तै भएको थियो। अनि एकजना हाम्रै छोरा एकजना अब कुद्दै उताबाट त्यो भट्टाबाट भनौँ न, त्यो घटनाबाट ल यसरी मान्छे मरिरहेको छ हाम्रो मान्छे भनेर भन्यो। अब सब खाने मान्छे अब मातेर कहाँ लडेको होला, त्यो अवस्था गरेर पनि होइन, चित्त बुझेन नि त, अब साँच्चै हो कि भनेर जाँदाखेरि त्यो घटना देखियो।
कस्तो अवस्थामा देख्नुहुन्छ?
त्यो अवस्था चाहिँ कस्तो थियो भने पहिला चाहिँ अब अगाडि नै यता मारेको रहेछ, पछि त्यो चाहिँ तानेर लगेर अलिकति भनौँ यहाँ र त्यो पल्लो त्यो चाहिँ लगेको रहेछ। त्यो घसेको थियो अरे, अब त्यो त पानी पऱ्यो, त्यो त मेटाइहाल्यो, त्यो त देखिएन। अनि एउटा खुट्टा चाहिँ अब यस्तो होइन, एउटा खुट्टा अब सिधै त्यस्तो भएर जुत्ता एउटा लगाएको थियो, एउटा चाहिँ फुस्केर कहाँनिर थियो, मुखबाट खुन आइरहेको थियो नाकबाट। अनि त्यो ब्यान्डेज चाहिँ यहाँ कसेको थियो।
उहाँको खुट्टामा चाहिँ घाउ भएको, त्यही कपडाले चाहिँ माथि घाँटीमा प्रयोग गरेर चाहिँ हत्या गरेको।
हो त्यो उसको चाहिँ यहाँ फ्र्याक्चर भएको थियो, के भन्छ त्यो ब्यान्डेज भन्छ नि, हो त्यसले चाहिँ
हजुर, घाँटीमा चाहिँ
घाँटीमा चाहिँ भनौँ न बाँधेको, त्यस्तो अवस्था देखियो भनौँ न। अघि सारेछ,
बाँधेर चाहिँ घिसारेर चाहिँ हत्या गरेको।
मरिसक्यो। त्यसपछि अब उसले लुकाउनुको लागि चाहिँ लाँदै गरेको, अब सकेन होला सायद। अब मान्छे अब ठुलै ऊभन्दा अब त्यो त बुढो हामीसँगको त्यो मान्छे मार्ने मान्छे त, त्यो भान्जा त अब भर्खरको नि त 35-40 वर्षको।
जसले आरोप लागेको छ नि उहाँ चाहिँ उहाँको सानो बुवा कि के पर्नुहुन्छ, आफन्तै पर्नुहुन्छ।
सानो बुवा हो मेरो चाहिँ, अब भेना भनौँ न, मेरो सानीमाको भनौँ न, मेरो सानीमाको छोरीको चाहिँ अब श्रीमान, मेरो भेना।
अनि आफ्नै सानो बुवाले पनि मार्न सक्छन् त कि यो शङ्का मात्रै हो कि मारेकै हो त?
यसो हुन्छ सर, यो खाने मान्छेको नि त्यो ठेगान पनि हुँदैन। दिउँसोदेखि नै तँलाई मार्छु मार्छु भन्दै थियो अरे। अब धेरैपल्ट त्यहाँ सुन्यो होइन, अब खायो दुईजना बसेर गीत पनि गायो अरे। भरे अन्तिममा चाहिँ अब
जहिले त्यसरी नै खाने हो उहाँहरू?
भर्सक खाने नै हो।
सुनेअनुसार त विदेशबाट श्रीमतीले पठाएको पैसा हिजो निकालेको।
पैसा पठाएको थियो, त्यो कति पठायो त्यो चाहिँ मलाई थाहा भएन होइन। अनि त्यो पैसा चाहिँ अब भनौँ अब चामल सामल यसै नुन तेल के केहरू ल्यायो, अब त्यो राखेर अब थपक्कै गयो उता, अब तास के गर्यो खायो आयो। आएपछि मेरै घरमा भनौँ न, मेरो घर यो तल्लो हो। अनि त्यो मान्छे त्यो भेना भनौँ न, ऊ पनि आएको थियो। अनि दुईजना भेट भयो। अनि यहाँ भान्जाले चाहिँ भन्यो जाउँ सानो अब बियर खानु भन्यो। उसले चाहिँ भन्यो त्यो भेना चाहिँ नजाने हो नखाने भन्यो। खै जाउँ कि जाउँ भन्यो। अब खाने चाहिँ उसले मन त लागेको थियो होला, र पनि खाना त भन्यो। अन्त गएँ सँगै मिलेर यहाँसम्म आयो। त्यहाँदेखि त म त वास्ता गरिनँ, कता गएँ कता खाएँ। त्यो 4 बजीतिर कुरो हो।
दिउँसो नै उहाँहरू हिँड्नुभएको सँगै खानालाई?
सँगै हिँडेको, सँगै,
अब अहिले यो घरमा त कोही पनि बस्नुहुन्न, एक्लै उहाँ बस्नु भएको रहेछ होइन?
कोही छैन।
कहाँ हुनुहुन्छ अरू परिवारहरू चाहिँ?
परिवार त अब विदेश छ, अब श्रीमती, अब छोरा लापत्ता छ, अब बुवा घर मास्तिर छ, उसको दाजुहरू यहाँ छ।
एक्लै बस्नुहुन्थ्यो, अहिले यो घर एक्लै बस्नु।
एक्लै, एक्लै। अनि हाम्रै सानोमा भनौँ न, हामीसँग अब हेलमेल गर्थ्यो।
कति वर्ष भएको थियो विदेश जानुभएको श्रीमती चाहिँ?
कति वर्ष भयो, भएन 10-12 वर्ष।
हुनु त म आउनुभन्दा त अगाडि नै गइसकेको थियो।
हजुर चाहिँ को पर्नुहुन्छ मृतकको?
पनि छुट्टीमा दुईचोटि। म सानी आमा हो।
सानीमा पर्नुहुन्छ। हजुरको नाम चाहिँ?
मेरो अन्जु लिम्बू।
हजुरलाई चाहिँ के थाहा छ यो जस्तो यो घटना हिजो भयो होइन, यहाँले पनि हेर्नुभयो होला।
यो घटना त अब जस परै गएर देखियो होइन। योभन्दा अगाडि चाहिँ अब सँगै यहाँदेखि जाँदाखेरि 4:30तिर अब हाम्रै घर अगाडिदेखि उता गएको देखियो। त्योभन्दा त हामीले अब केही देखिएन। अब त्यो सुन्दा अब यसरी यसरी हिँडिराखेको थियो भनेर अब सबैले भन्छन्। त्यही त हो। अब पर चाहिँ अब त्यस्तै अवस्थामा त देखिएको। राति 8-9 बजीतिर अब गइयो सुनेर त्यतिखेर
हजुर, श्रीमती पनि विदेशमा हुनुहुँदो रहेछ होइन? खबर गर्नुभयो?
खबर गरिसकेको छ।
के भन्नुभयो श्रीमती?
अब आउँछु भन्नुहुन्छ, प्लेन छैन भन्दै थियो।
अब श्रीमतीलाई भन्छ नि, अब म 22 दिनपछि 15 दिनपछि आउँछु, त्यो मान्छे चाहिँ मेरो मान्छे राखिदिनु, म जसरी पनि आउँछु, कति पैसा लाग्छ म तिर्छु भन्छ। अब प्लेन टिकट भोलि पनि नपाउला, फेरि 15 दिन 22 दिन यहाँ राखौँला होइन तल। हो त्यो नहुने कारणले चाहिँ अब हामीले चाहिँ अब ल्याउनै नै पर्यो, ल्याउनै पर्यो।
ल्याउनु नै
त्यो सम्भव भएन। उसले भन्छ अब घरमा
श्रीमतीले त नि धेरै विदेशमा बस्नु भएको रहेछ होइन, विदेशको दुःख धेरै उयो गरेर घर सर बनाउनलाई होला सायद।
सबै हो यो हो तयारको लागि।
देखिन्छ यहाँनिर इँटा पनि देखिन्छ होइन, बालुवाहरू सबै थुपार्नु भएको रहेछ। उहाँले चाहिँ घर कसरी बस्दै हुनुहुन्थ्यो, कसरी सम्हाल्दै हुनुहुन्थ्यो? अलिकति सुनेअनुसार त उहाँहरू अलिक जाँड रक्सी खाने, त्यसपछि नचाहिँदा कुराहरू बोल्दै हिँड्नुहुन्थ्यो अरे। तिम्रो त्यहाँ हिजो खाएको ठाउँमा अलि यस्तै खालको बोल्दै हिँड्ने। कस्तो थियो उहाँ चाहिँ, कस्तो हुनुहुन्थ्यो?
यो मृतक मान्छे चाहिँ कस्तो थियो भने अलिकति यो पनि अलिक माइन्ड पनि खासै अब हाम्रो जस्तो चाहिँ होइन, कुन बोल्नुपर्ने कुन नबोल्नुपर्ने होइन, कसलाई कसो भन्नुपर्ने, यो चाहिँ अब त्यति माइन्ड नभएको भनौँ न।
बानी
मान्छे अब खाएपछि त्यो झगडा गर्ने, तर उसले मनमा इख नराख्ने, आज बाज्यो जिउँथ्यो भरे आइहाल्यो गरिहाल्ने, मनमा चाहिँ इख नराख्ने, यस्तो त्यस्तो खालको थियो उसको चाहिँ बानी।
यो चाहिँ घर बनाउन ठिक पार्नु भएको छ।
बनाउनु लागि बल्ल सल्ल इँटा सिटा सबै तयारी छ। अब श्रीमती चाहिँ अब यो साउनमा आउनु कुरो थियो,
ए
आएपछि घर बनाउने थियो, यो भयो यस्तो त भइगयो।
त्यो दुईजना बिच के दुश्मनी
होइन थिएन, थिएन, केही थिएन, दुश्मन सुस्मन थिएन।
सँगै बियर खानु भयो भने यस्तो दुश्मनी कुरा
सँगै खाएको सँगै नाचेको गएको अरे त्यही होटेलमै। अनि
भनेको के रिसिभी हुनसक्छ भन्ने चाहिँ छैन।
होइन थिएन, छैन छैन, हाम्रो दृष्टिमा चाहिँ थिएन त्यो।
खायो अरे, अनि त्यसपछि अब त्यो खाने कुराले नै बिगारेर गयो।
त्यो खानेकुराले नै हो यो, त्यस्तो रेसिपी केही थिएन। साना बाउ छोरा भयो नि
यहाँले हेर्दाखेरि चाहिँ लास जो हेर्नुभयो नि, हेर्दाखेरि चाहिँ कुटपिट पनि गरेको जस्तो देखियो कि देखियो?
होइन, थिएन थिएन। हामी पुलिससँग हामीले पल्टाएको, पल्टै पल्टै हेरेको, केही दाग साग केही छैन, मात्रै यहाँ मात्रै।
शरीरमा निलडामहरू
छैन छैन, टाउको साउको सबै लुगा सुलुगा जम्मै खोलेर हेरेको नि त हामीले।
थोरै मुखबाट ब्लड चाहिँ आयो।
ब्लड चाहिँ थियो, जिब्रो निस्केको थियो।
जसलाई अब प्रहरीले नियन्त्रणमा लिनुभएको छ होइन, यहाँलाई चाहिँ उहाँले नै हत्या गरेको भन्ने लाग्छ?
खोइ अब सँगै हिँडेपछि त अब शङ्कामा चाहिँ अब आँखाले देखिएन, शङ्का चाहिँ लाग्छ।
तपाईँहरूको प्रशासनसँग कुरा भएको छ कि छैन? जो चाहिँ आरोपित हुनुहुन्छ उहाँले स्वीकार गर्नुभयो कि छैन अरे अहिलेसम्म?
त्यो मान्छेले अब हिजै पक्रियो होइन, हिजै लगिसक्यो। त्यो अनुसन्धान अहिले भएको छैन। अब यहाँदेखि जारी दिएको थिएन छ, अब अहिले जारी दिएको छ। अब त्यो जारी दिएपछि मात्रै त्यो हुने रहेछ।
कस्तो के लाग्छ तपाईँहरूलाई, कसरी हत्या गरेकै हो भनेदेखि कस्तो खालको कारबाही होस्? तपाईँहरू आफन्त पनि हुनुहुँदो रहेछ होइन?
आफन्त हो नि त, आफन्त हो त, आफन्त हो। अब कारबाही त अब सजाय अब कस्तो छ, कानुनले के बताउँछ नि, अब ज्यानमाराले कस्तो गर्छ होइन र, के छ कानुनमा, कानुन अनुसार गाली बेइज्जतीले कस्तो छ, बलात्कारले कस्तो छ, त्यो त नियमअनुसार गर्नु पऱ्यो।
त्यस कानुन अनुसार चाहिँ सजाय पाउनु।
दिउँसो पनि झगडा गरेर
थाहा थिएन,